Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
भएको सर, मेरो टाइम सुरु भएको।
हजुर सर, हजुर हजुर।
ओके, सबैजनालाई मेरो तर्फबाट सबैजनालाई ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। यहाँ जतिजना पार्टिसिपेन्ट हुनुहुन्छ, डबल डायमन्ड, एसएसडी जतिजना हुनुहुन्छ, जुन आफ्नो पद अचिभ गरेर जुन यो ठाउँसम्म पुग्नु भएको छ र आफूले आफूलाई एकदमै लक्की साबित गर्नुपर्ने हुन्छ र भाग्यमानी ठान्नुहोस्, ताकि जुन तपाईँको एउटा जुन सोच सङ्कल्प, जुन तपाईँको एउटा जुन हिजोको दिनमा चाहिँ एउटा जुन सोच सङ्कल्प थियो, म चाहिँ यो ठाउँमा पुग्न सक्छु है भन्ने जुन सोच सङ्कल्प लिएर तपाईँहरू अगाडि बढ्नुभयो, यसको लागि चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आज चाहिँ मलाई हाम्रो तारानाथ पौडेल सरले चाहिँ how to success, जुन डिएक्सनमा चाहिँ कसरी सक्सेस हुन सक्छ भन्ने विषयमा चाहिँ दिनु न सर अलिकति केही कुराहरू भन्नुभएको थियो। त्यो भएको कारणले मैले यही विषयवस्तुलाई चाहिँ म अलिकति अगाडि बढाउन चाहन्छु। सम्पूर्ण जीवन परिवर्तनकारी सर मिस म्याडमहरूलाई फेरि पनि मेरो तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन। र चाहिँ मैले बिर्सिनै हुँदैन, मेरो अपलाइन, मेरो क्राउन डायमन्ड रामबहादुर अपलाइन, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु, जहाँ कि उहाँहरूकै कारणले गर्दाखेरि म आज यो ठाउँसम्म छु। र मैले बिर्सिनै नहुने जुन मेरो अपलाइन हुनुहुन्छ अटोमेटिक क्राउन डायमन्ड मिनमाया दिदी, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यस कम्पनीका फाउन्डर जो हामीलाई एउटै छत्र छायामुनि बस्नको लागि र एउटै छत्र छायामुनि ल्याइदिनु भयो, जुनसुकै कन्ट्रीको भए पनि, जुनसुकै ठाउँको भए पनि, जुनसुकै कुना कन्दाराको भए पनि आज हामी एउटै छत्र छायामुनि छौँ, ताकि हामी एउटा एकदमै पोजिटिभली काम गरिरहेका छौँ र जुन एउटा एकदमै सही प्लेटफर्ममा छौँ र एकदमै पवित्र प्लेटफर्ममा छौँ। र उहाँको लागि पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु, दातो डाक्टर लिम स्याउजिनको लागि। उहाँ नभइदिनु भएको भएदेखि सायदै तपाईँ र हामी जस्तो एउटा गरिब क्याटेगोरीको मान्छे, एउटा गरिब कन्ट्रीको मान्छे चाहिँ हामी यो ठाउँसम्म पुग्ने एउटा हैसियत राख्दैनथ्यौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ डिएक्सनले आज यो ठाउँसम्म हामीलाई ल्याइदिनुको कारण भनेको सबै उहाँकै देन हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने कसरी चाहिँ सफलता हुन सक्छ, कसरी सक्सेस हुन सक्छ भन्ने विषयमा म तपाईँहरूसँग थोरै व्याख्या विश्लेषण गर्न चाहन्छु। जुन मैले चाहिँ जीवनमा धेरै सङ्घर्षहरू गरेँ, यो कुराहरू तपाईँहरूलाई सहस्त्र थाहा भएकै कुरा हो, यो विविधै तपाईँहरूले जानिसक्नु भएको छ र मेरो स्टोरी पनि तपाईँहरूले हिजोको दिनमा पढिसक्नु भएको छ र सुनिसक्नु भएको छ र हेरिसक्नु भएको छ। भक्तबहादुर श्रेष्ठ चाहिँ ट्रिपल डायमन्ड हो र उहाँको ग्रुपलाई कसरी ह्यान्डल गर्नुहुन्छ र कसरी ह्यान्डल गर्दै आउनुभएको छ र यहाँसम्म चाहिँ कसरी आइपुग्नु भयो भन्ने विषयमा चाहिँ तपाईँहरूले जुन मेरो हिजोको स्टोरीलाई तपाईँहरूले सुनेर साथ दिनुभयो र हिजोको स्टोरीबाट पनि थाहा पाइसक्नुभयो। तैपनि आज जतिजना नयाँ हुनुहुन्छ, नयाँ हुने सर मिस म्याडमहरूलाई म के भन्न चाहन्छु भनेदेखि सबभन्दा पहिला त मैले योभन्दा अगाडि तारानाथ सरकै जुन जुम मिटिङमा पनि उहाँले इन्भाइट गरिनु भएको जुम मिटिङमा पनि भनिसकेको छु कि हामी चाहिँ एउटा जुन कामलाई एउटा जुन भोग बनाउँदैनौँ र एउटा विषयवस्तुलाई चाहिँ हामी खुद त्यो विषयलाई चाहिँ हामी विषय बनाउँदैनौँ, अनि हामी फेल हुनुको एउटा मेन कारण भनेको त्यो एउटा, जस्तै कि हाम्रो काम जुन गर्दै गरेको कामलाई चाहिँ एउटा विषयवस्तु बनाएर हामीले गर्दै गरेको कामलाई चाहिँ एउटा भोग बनाउन सक्यो भने चाहिँ हामीले जीवनमा एउटा काया प्लट गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि विषयवस्तु छान्न सक्छौँ र छान्छौँ पनि, तर त्यो कुराहरूलाई पल्टाएर अथवा केलाएर त्यसलाई पढ्न नसकेर हामीले त्यो विषयवस्तुलाई हामी क्विट गर्न गर्छौँ। र कतिपय मान्छे सर मिस म्याडमहरूले डिएक्सनको प्रोडक्टहरू खाँदै हुनुहुन्छ र डिएक्सनको प्रोडक्टहरू खाँदै गरिसकेपछि त्यसबाट आउने जुन प्रतिक्रियाहरू के हो त, त्यसबाट आउने जुन जस्तै कि डिएक्सनको प्रोडक्टहरू खाइसकेपछि कस्तो खालको प्रतिक्रियाहरू दिन्छ, कस्तो खालको रिजनहरू दिन्छ भन्ने विषयमा चाहिँ त्यो तपाईँ र हामीले जान्नुपर्छ। र यसमा जान्नको लागि चाहिँ हामीलाई 8 बेसिक कुराहरू चाहिन्छ, डिएक्सनको कल्चरको 8 कल्चर कुराहरू चाहिन्छ। डिएक्सनमा के के चाहिन्छ त 8 कल्चर कुराहरू भन्ने विषयमा चाहिँ हामीले राम्रोसँगले पढ्न सक्यो भने, राम्रोसँगले केलाउन सक्यो भने हामी सम्पूर्ण चाहिँ हामी सक्सेसफुल छौँ। ताकि आज हाम्रो जुन यहाँ ग्रुपमा हुनुहुन्छ या हुनुहुन्न, हुनुहुन्छ भनेदेखि उहाँ एकदमै भाग्यशाली हुनुहुन्छ। जुन हाम्रो कमल गौतम सरको चाहिँ जुन वाइफ, उहाँको चाहिँ 3 महिना 4 महिना अगाडि चाहिँ उहाँको जुन पाठे घर चाहिँ अपरेसन गरेर फाल्नुपर्छ भन्नुभएको थियो, डक्टरहरूले नै भन्नुभएको थियो। त्यो रेकर्डहरू पनि छ उहाँसँग, मलाई देखाउनु भएको थियो। र आज आएर चाहिँ मलाई हिजो आज मलाई बिहान फोन गरेर यस्तो भन्नु, बिहान पनि होइन, अघि 2-3 घन्टा अगाडि यस्तो भन्नुभयो कि उहाँहरू चाहिँ हस्पिटल जानुभएछ। हस्पिटल गइसकेपछि उहाँहरूले जुन त्यो जुन उहाँको चाहिँ चेकअप गराउँदाखेरि चाहिँ एकदमै नर्मली रूपमा चाहिँ उहाँको ठिक हुँदै रहेछ र ठिक हुँदै गएछ, गएको रहेछ भक्त सर। अब चाहिँ मेरो वाइफको चाहिँ जुन भित्रको जुन के भन्छ बच्चा बस्ने जुन उसलाई चाहिँ त्यो मलाई त्यति थाहा भएन, पाठेघर भनौँ न होइन, नेपाली भाषामा ठेट बोल्नु पर्दाखेरि चाहिँ पाठेघर चाहिँ फाल्नु नपर्ने अवस्थामा पुगेछ। म जस्तो भाग्यमानी त कोही छैन होला भक्त सर, म तपाईँलाई एकदमै भगवान्को रूपमा हेर्छु भक्त सर भन्नुभयो। उहाँले पनि अघि पनि फोन गर्नुभयो, अनि सन्जु बहिनीले पनि मलाई फोन गर्नुभयो, दादा उहाँको चाहिँ यस्तो समस्याबाट पनि यस्तो राम्रो भइराखेको रहेछ भने। तर उहाँले जुन यो 1.5 महिनाको पिरियडमा जब सुरुवात गर्नुभयो, सुरुवात गरेको 15-20 दिन पछाडि चाहिँ मलाई फोन गरेर के भन्नुभयो भनेदेखि, भक्त सर म चाहिँ यो प्रोडक्ट फालिदिन्छु, यो प्रोडक्ट म खाँदै खान छुँदै छुन्न। त्यस पछाडि जब उहाँले त्यसो भनिसकेपछि त्यसको रिजनहरू मैले बताएँ, यो प्रोडक्ट खाइसकेपछि चाहिँ यस्तो यस्तो खालको रिजनहरू देखाउँछ, यसरी चाहिँ तपाईँले यस्तो खालको प्रतिक्रियाहरू देखाउँछ, यो प्रोडक्टले यस्तो यस्तो खालको प्रतिक्रिया किन देखाउँछ भन्ने विषयमा चाहिँ मैले उहाँलाई छर्लङ्ग बनाइसकेपछि चाहिँ उहाँले फेरि प्रोडक्ट स्टार्ट गर्नुभयो। प्रोडक्ट स्टार्ट गर्दाखेरि चाहिँ हिजो डक्टरले 6 लाख 7 लाख रुपियाँ जुन हाम्रो जुन समस्याहरूको बारेमा अपरेसन गर्नको लागि चाहिँ 6-7 लाख रुपियाँ मागिराखेको थियो, तर आज चाहिँ 1 लाख रुपियाँ पनि खर्च नगरिकन चाहिँ उहाँले चाहिँ त्यो समस्याहरूबाट वञ्चित हुनुभयो। यहाँ हुनुहुन्छ होला या सायदै मैले लिङ्क पनि पठाएको थिएँ। र म यति खुसी छु। उहाँको त त्यो एउटा सानो समस्या भयो। र अर्को समस्या के थियो भनेदेखि मेरै डबल डायमन्ड गङ्गावीर सुनारको समस्याहरू म कसरी सक्सेस भन्ने भएँ भन्ने विषयमा मात्रै म तपाईँहरूलाई भन्दैछु। डिएक्सनमा सक्सेस हुनको लागि एनी how तपाईँले डिएक्सनको फिलोसोफी अथवा डिएक्सनको जुन कुराहरू छ, आर्ट कल्चरको कुराहरू छ, यो एउटा कल्चरको कुरा म गर्दैछु। जुन कल्चर हो त्यो तपाईँको हेल्थसँग प्रायोरिटी लिन्छ र तपाईँले डिएक्सनमा सफलता हुनु भनेको नै एउटा हेल्थसँग प्रायोरिटी लिने हो। तर अधिकांश मान्छेले हेल्थसँग प्रायोरिटी लिँदैन। हेल्थसँग प्रायोरिटी नलिँदाखेरि चाहिँ कस्तो भने एउटा बिजनेसको तरिकाले जानुहुन्छ कोही साथीहरू चाहिँ। अब सबैजनाले चाहिँ बिजनेसमा एकैचोटि सफलता हुन्छ भन्ने पनि होइन, तर एउटा कुरा के भन्न चाहन्छु भने यदि हेल्थसँग तपाईँले सम्बन्धित रहेर, हेल्थसँग तपाईँको प्रायोरिटी रहेर तपाईँले डिएक्सनमा काम गर्नुभयो भने तपाईँ 100% सफलता छ। किनभने म रहेर मात्रै यो संसार रहेको छ र आजसम्म कमाएको सम्पत्ति म स्वास्थ्य रहेर मात्रै कमाएको सम्पत्ति हो र भोलिको दिनमा पनि त म स्वास्थ्य रह्यो भने मात्रै त्यो सम्पत्ति कमाउन सकिन्छ। भोलि एउटा मात्रै मान्छेको जीवन के हो के थाहा, र भोलि एउटा मात्रै किडनी ब्रान्च फेल भयो भने मात्रै पनि तपाईँको चाहिँ त्यो सारा सम्पत्तिहरू सकिन सक्छ। त्यो भएको कारणले गर्दाखेरि आज हामी जे छौँ सही ठाउँमा छौँ। र म अर्को कुरा के भन्न चाहन्छु भने सम्पूर्ण जीवन परिवर्तनकारी श्रमिकलाई गङ्गावीर सुनार मसँगै एउटै फ्लाइटमा आउनुभएको साथी हो र एउटै होस्टेलमा बस्थ्यौँ हामी र मेरो डबल डायमन्ड हुनुहुन्छ उहाँ, होइन, अहिले घर जान लाग्नु भएको छ, नेपाल जान लाग्नु भएको छ। उहाँको समस्या चाहिँ एकदमै शुक्रकिट अटोमेटिकली बगिराख्थ्यो र मैले उहाँलाई सेयरिङ गरेँ कि म आफू पनि समस्यामा थिएँ, म आफू त झन् साह्रै किडनी ब्रान्च फेल भएको मान्छे हो, तपाईँहरू सबैजनालाई थाहा छ र विशेष गरी थाहा नभएको साथीहरूले आज सुन्नु नै हुनेछ। र मेरो अपलाइनले मलाई धेरै फोकस गर्नुभयो प्रोडक्टहरू खानका लागि। र गङ्गावीर सुनारको चाहिँ लिङ्गबाट चाहिँ अटोमेटिकली शुक्रकिट बगिराख्ने, उहाँको छेउमा जाँदाखेरि क्यान्टिनमा खाना खान जाँदाखेरि पनि एकदमै दुर्गन्ध बास्ना आएर जान नसक्ने अवस्थाको जुन उहाँ हुनुहुन्थ्यो। त्यस पछाडि मैले जुन आफूले सुरुवात गरिसकेपछि यो प्रोडक्टले खाइसकेपछि यस्तो यस्तो हुँदो रहेछ है गङ्गा सर भनिसकेपछि उहाँले मलाई व्यवस्था गर्नुभयो। किनभनेदेखि म एउटा कुनै पनि डक्टर त थिएन त्यति बेला, म आफै पनि एउटा प्रब्लममा फसेको मान्छे हो, प्रब्लममा भइरहेको थियो, म आफै पनि एउटा किडनी ब्रान्चले फेल भइराखेको मान्छे चाहिँ प्रोडक्टहरू खाँदै थिएँ। त्यो भएर उहाँले मलाई विश्वास गर्नु भएन। कस्तो कस्तो डक्टरहरूले निको पार्नु नसकेको मेरो रोग तैँले के कसरी निको पार्छस्, त हिजो अस्ति मसँगै आएको मान्छे भनेर उहाँले मलाई के अरे उहाँ र म झगडा पनि भयो। झगडा हुँदाखेरि मलाई उहाँले 16 नम्बरको मेसिनदेखि लिएर 22 नम्बरको मेसिनसम्म उहाँले मलाई पिटेर पनि पिट्नु पनि भएको छ। जस्तै कि पिट्दै पिट्दै घचार्दा घचार्दै त डक्टर होस्, त यहाँ मान्छेलाई लुट्नु खोज्ने, त मान्छेलाई लुट्नु आएको भनेर त्यस्तो खालको एउटा उहाँले चाहिँ त्यस्तो खालको एउटा प्रेसरमा आएर उहाँले मलाई हात पनि लगाउनु भयो। उहाँले हात लगाउँदाखेरि मेरो यस्तो मुखको यस्तो मुखसम्म मेरो फुटाइदिनु भएको छ, जुन डिएक्सन गर्ने क्रममै जुन उहाँले विश्वास नगरिसकेपछि। त्यस पछाडि उहाँमा चाहिँ झन् साह्रो समस्याहरू देखिसकेपछि उहाँलाई पैसाको आवश्यकता पर्यो। पैसाको आवश्यकता परेपछि ब्याङ्क कार्ड राखेर पैसा लिने कुराहरू भयो। ब्याङ्क कार्ड राखेर पैसा लिने कहाँ भनेपछि रामबहादुर तामाङ सर हुनुहुन्थ्यो मेरो अपलाइन, उहाँलाई चाहिँ मैले रिक्वेस्ट गरेँ, गङ्गा सरको चाहिँ यस्तो यस्तो प्रब्लम छ, जस्तो भने साथसँगै आएको साथी एकछिन झगडा गरेँ, तर उहाँलाई मैले डिएक्सन बनाउनु थियो, डिएक्सनको मेम्बर बनाउनु थियो। र तपाईँलाई तपाईँ जतिसुकै नेगेटिभ हुनुहोस् पोजिटिभ हुनुहोस् त मलाई माने राख्दैन, तर म एउटा नेपालीको कर्तव्य हो, नेपालीले गर्नुपर्ने सहयोग म तपाईँलाई गर्छु भन्ने हिसाबले चाहिँ मैले उहाँ रामबहादुर तामाङ सरलाई भेट गराइदिएँ। रामबहादुर तामाङ सरलाई भेट गराइदिएँ। त्यस पछाडि दिदीसँग कुरा गर भन्नुभयो, मिनमाया दिदीसँग। दिदीसँग कुरा गऱ्यौँ। दिदीसँग कुरा गर्दाखेरि उहाँलाई ब्याजमा पैसा दिए पनि मेम्बर बन्छौ भने मात्रै दिन्छु, नभए दिन्न भन्नुहोस् है दिदी। अनि त्यस पछाडि मेम्बर बन्ने इच्छा राख्नुभयो भने यो आइडीमा चाहिँ मेरो आइडीमा जोइन गराइदिनु भनेपछि उहाँले मेम्बर पनि बन्नुभयो र पैसा पनि लानुभयो र प्रोडक्ट पनि युज गर्नुभयो। त्यस पछाडि प्रोडक्ट उहाँले स्टार्ट गरिसकेपछि त्यस पछाडि उहाँलाई जस्तो कि उहाँको चाहिँ अटोमेटिकली तपाईँको जस्तो कि पिसाब फेर्दाखेरि चाहिँ तपाईँको ढुङ्गाको जुन दाना अहिले जुन हाम्रो भुवल कोरी सरको छोराको जुन पथरीहरू निको भएको छ, 8 mm को सम्म पथरीहरू चाहिँ पिसाबबाट फालिएको रेकर्डहरू छ, उहाँले फोटो पनि खिचेर राख्नु भएको छ, त्यो आफ्नै छोराको हो, त्यो स्वयं आफ्नै छोराको हो। त्यस्तो तरिकाले चाहिँ उहाँको ढुङ्गाहरू गयो। एकदमै पिसाब फेर्ने बेलामा त्यो जाने बेलामा एकदमै समस्या भयो उहाँलाई, एकदमै पिसाब पोल्ने। त्यस पछाडि उहाँलाई विश्वास भइसकेपछि त्यस पछाडि उहाँको वाइफ हुनुहुन्थ्यो, उहाँको वाइफको पनि त्यस्तै एउटा पथरियाको जुन अपरेसन गर्नुपर्ने क्यान्सर भइसकेको, जुन उसमा चाहिँ के अरे पाठेघरमा चाहिँ क्यान्सर भइसकेको। अब म त ठिक हुँदैछु भनेपछि मेरो वाइफलाई पनि म ठिक बनाउँछु, कस्तो कस्तो हस्पिटलले चाहिँ पैसा मागिरहेछ भनेर लक्ष्मी दिदी हुनुहुन्छ, उहाँ पनि एटोमेटिक डबल डाउन हुनुहुन्छ अहिले। लक्ष्मी दिदीलाई उहाँले भिजिट भिसामा ल्याउनु भयो मलेसिया। भिजिट भिसामा ल्याइसकेपछि उहाँलाई पनि प्रोडक्टहरू स्टार्ट गर्न थाल्नुभयो। प्रोडक्टहरू स्टार्ट गर्न थालिसकेपछि उहाँलाई चाहिँ समथिङ 11 महिनामा समथिङ 11 महिनामा उहाँको रिजनहरू देखाए, रिजल्टहरू देखाए। उहाँको सबै अपरेसन गर्नु नपर्ने भइसकेपछि उहाँले नेपालमा पठाउनु भयो आफ्नो वाइफलाई। हो, यसरी चाहिँ हामीले चाहिँ आफ्नो ग्रुपलाई अथवा आफ्नो डाउनलाइनहरूलाई चाहिँ हामीले प्रोडक्टहरू खाइसकेपछि कस्तो खालको रिजनहरू देखाउँछ भन्ने विषयमा चाहिँ हामीले पूर्ण रूपमा दिन सकेन भनेदेखि हामी अधिकांश मान्छे डिएक्सन क्विट गर्छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो ग्रुपलाई रिजन देखाउनु पर्यो। हाम्रो ग्रुपलाई डिएक्सनको प्रोडक्टहरू खाइसकेपछि कस्तो खालको रिजन देखाउँछ र कस्तो खालको प्रतिक्रिया देखाउँछ भन्ने विषयमा चाहिँ हामीले बुझाउन सकेन भने अधिकांश डाउनलाइनरले डिएक्सन चाहिँ क्विट गर्छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जस्तै कि एक्जाम्पल, जस्तै कि हाम्रो शरीर भनेको एउटै मात्रै तन्तु र एउटै मात्रै सेल्स मिलेर बनेको शरीर होइन। हाम्रो शरीर भनेको चाहिँ 72 करोड 72 लाख 10 हजार नसनाडी मिलेर बनेको। त्यसमध्येमा पनि हाम्रो शरीर भनेको चाहिँ जस्तो कि 72 करोड 72 लाख 10 हजार नसनाडी मध्येमा पनि तपाईँको 8वटा सेक्युरिटी गार्ड छ। हो, यो 8वटा सेक्युरिटी गार्डले चाहिँ हाम्रो शरीरको विभिन्न तन्तु र विभिन्न सेल्सहरूमा चाहिँ तपाईँको रक्षा गरेको छ। एक्जाम्पलको लागि जस्तो कि हस्पिटलको औषधि खाइसकेपछि जेल पाउडर र मोरिन जुस किन खानुपर्छ भनेर मलाई अधिकांश मान्छेहरूले सोध्नुहुन्छ। जेल पाउडर र मोरिन जुसले के काम गर्छ भन्नुहुन्छ भनेदेखि जस्तै कि हस्पिटलको औषधि भनेको एउटा एलोपेथिक औषधि हो, केमिकल युक्त औषधि हो। हस्पिटलको औषधि भनेको चाहिँ एउटा केमिकल युक्त औषधि हो। अब यो केमिकल युक्त औषधिले के गर्छ भनेदेखि हाम्रो शरीरमा भएको इम्युनिटी पावर र इम्युन सिस्टमलाई लुज बनाउँछ। किन लुज बनाउँछ भने त्यसमा चाहिँ तपाईँको केमिकल हुन्छ होइन, साइड इफेक्ट गर्छ त्यसले चाहिँ। तपाईँको ठिक हड्डीमा प्रब्लम भयो, हड्डीमा गएर ठिक भए पनि हड्डीको छेउछेउको भागमा चाहिँ तपाईँको साइड इफेक्ट भइरहेको छ। त्यो कुराहरूलाई चाहिँ हामीले हटाउन पनि सकिँदैन। तपाईँको 75% चाहिँ तपाईँको सबै केमिकल हुन्छ भने 25% पनि तपाईँको हुँदैन तपाईँको भिटामिन चाहिँ हस्पिटलको एलोपेथिक औषधिमा चाहिँ। त्यो 25% भिटामिनले सबैवटा तन्त्र सबैवटा सेल्सलाई काम गर्न सक्दैन। जुन तन्तुमा जुन सेल्समा गएर प्रब्लम भएको छ, जुन चिजमा गएर त्यो प्रब्लम भएको छ, त्यो चिजमा गएर चाहिँ प्रब्लम चाहिँ समस्याको समाधान चाहिँ हुन्छ, दबाएर चाहिँ राख्छ, तर त्यो कुराहरू निर्मूल चाहिँ हुँदैन। हो, त्यो कुराहरूलाई चाहिँ निर्मूल बनाउनको लागि इम्युनिटी पावर र ह्युमन सिस्टमहरू मजबुत बनाउनको लागि चाहिँ जिएल पाउडर र मोरिन जुसको आवश्यकता छ। जिएल पाउडर र मोरिन जुसले चाहिँ इम्युनिटी पावर र ह्युमन सिस्टमलाई चाहिँ मजबुत बनाउँछ। त्यस पछाडि आरजीले गएर चाहिँ काम गर्छ। आरजीले जस्तो कि त्यो किन पहिला खुवाउनुपर्छ भनेदेखि त्यसले चाहिँ बेसी मात्रामा दुखाइदिन्छ। आरजी र जिएलले चाहिँ बेसी मात्रामा दुखाइदिन्छ, आरजीले चाहिँ बेसी मात्रामा दुखाइदिन्छ। आरजीले किन दुखाउँछ भने गरेको त राम्रो काम हो, एकदमै सही काम गरिराखेको हुन्छ आरजीले चाहिँ, तर के हुन्छ भनेदेखि तपाईँको त्यो एउटा दुखाइ सहने क्षमता हुँदैन हाम्रो शरीरको जुन ब्यालेन्ससँग, हाम्रो इम्युनिटी पावरहरूसँग हाम्रो त्यो दुखाइ सहने क्षमता हुँदैन। यदि दुखाइ सहने क्षमता भयो भने डिएक्सनको प्रोडक्ट जुन आरजीले गर्ने काम एकदम 100% राम्रो गरेको हो, त्यो दुखाइ नहोस् भनेर चाहिँ हामीले जिएल पाउडर र मोरिन जुस चाहिँ आवश्यकता छ। 3 महिना, 2 महिना, 3 महिनासम्म चाहिँ आरजी र जिएल खानुभन्दा, जिएल भन्दा पनि आरजी खानुभन्दा पहिला 3 महिनासम्म चाहिँ हामीले जिएल पाउडर र मोरिन जुसको माध्यमबाट गयो भने चाहिँ उहाँको इम्युनिटी पावर र इम्युन सिस्टम दह्रो भइसकेपछि आरजीले चाहिँ राम्रो फोकस गर्छ, राम्रो काम गर्छ। यो भन्न चाहन्छु सम्पूर्ण जीवन परिवर्तनकारी सर मिस। र अर्को कुरा म के भन्न चाहन्छु भने अब जस्तै कि तपाईँको किडनीको लागि कसरी ठिक भयो भक्त सर भनेर भन्ने खालको कुराहरू गर्नु धेरैको जुन जनगुनासोहरू अथवा यो होइन होला भन्ने कुराहरू पनि धेरैजनाको मुखबाट सुन्नमा आएको छ। अहिले मैले जुन प्रब्लमहरू जुन मसित भएको बिरामीहरू अहिले मेरो ग्रुपमा अथवा अन्य ग्रुपमा पनि धेरैजनाले मलाई सोधिराख्नुहुन्छ। कतिपय सर मिस म्याडमहरूले के गर्नुहुन्छ भनेदेखि धेरै राम्रो हुँदै आएको छ भन्नुहुन्छ, कसैले चाहिँ भनेदेखि अझै पनि ठिक भएको छैन, झन् साह्रो भयो भन्नुहुन्छ। उहाँहरूलाई म राम्रोसँगले बुझाइदिन्छु, राम्रो तरिकाले बुझाइदिन्छु, यो प्रोडक्ट भनेको चाहिँ यसरी खाने हो, यो प्रोडक्ट भनेको चाहिँ यसरी खाने हो। फर्स्ट अफ अल त हामीले किडनी ब्रान्च फेल भइसकेको मान्छेलाई अथवा डायलिसिस गर्दै गरेको मान्छेलाई चाहिँ हस्पिटलको डक्टरले के भन्छ भनेदेखि तपाईँको पानी खा भन्दै भन्दैन, कहिले पनि पानी खा भन्दैन, पानी नखा भन्छ। किनभने किन पानी नखा भन्छ भने हस्पिटलको औषधिको हस्पिटलको डक्टरहरूले चाहिँ उहाँहरूलाई डक्टर जुन हस्पिटलको डक्टरले डायलिसिस गर्ने बेलामा पानी धेरै निकाल्नु पर्ने हुन्छ र उहाँहरूलाई अप्ठ्यारो हुन्छ भनेको कारणले, अप्ठ्यारो हुने भएको कारणले गर्दाखेरि चाहिँ पानी धेरै नखा भन्छ। तर हाम्रो शरीरमा चाहिने चाहिँ फेरि पानी नै हो। हेर्नुहोस् है, हामीलाई चाहिने, हाम्रो शरीरमा चाहिने चाहिँ पानी नै हो। पानी भन्नाले हामी एकैचोटि सङ्लो पानी मात्रै खोज्छौँ, त्यो होइन कि हामीले पानीको रूपमा झोलिलो कुराहरू पनि खान सक्छौँ होइन, गेडागुडीको रस पनि बनाएर खान सक्छौँ होइन, हामीले जस्तै कि कोडिसिप कफीको माध्यमबाट पनि खान सक्छौँ। तर हामी के सोच्छौँ भनेदेखि पानी भन्नु बित्तिकै हामीले सङ्लो पानी मात्रै खानुपर्छ भन्ने खालको त्यो जुन हाम्रो जुन सोचाइ छ नि, त्यो कन्सेप्टबाट चाहिँ हटाउनु पर्यो। हामीले झोलिलो कुराहरू पनि खानु पर्यो, हामीले गेडागुडीको रसहरू पनि खानु पर्यो। अर्को कुरा चाहिँ तपाईँ के छ भनेदेखि तपाईँको कोडिसिप कफी पनि खानु पर्यो। कोडिसिप कफीमा चाहिँ तपाईँको पानीको मात्रामा चाहिँ त्यसमा चाहिँ जान्छ, जस्तै कि तपाईँको 30% अथवा 25% चाहिँ जमिनको भूभाग छ भने 75% चाहिँ हाम्रो तपाईँको पानीको भूभाग छ। भनेपछि तपाईँको शरीर र हाम्रो जुन यो ब्रह्माण्डको जुन भूभाग छ नि, हाम्रो शरीरको बनावट र ब्रह्माण्डको भूभाग एउटा एउटै छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ब्रह्माण्डमा सुक्खा लाग्यो भनेदेखि खडेरी पर्छ, खडेरी पऱ्यो भने डढेलो लाग्छ। त्यस्तै हाम्रो ब्रह्माण्डमा, हाम्रो शरीरमा पनि पानीको कमी भयो भने के हुन्छ भनेदेखि सुक्खा लाग्न सक्छ अनि विभिन्न किसिमको रोग र प्रतिरोधात्मक क्षमताले भ्याउँदैन। त्यो भएको कारणले गर्दा रोग लाग्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि अधिकांश मान्छेहरू भनेको अहिले के छ भनेदेखि बनमेरोको समस्याहरू, धेरै किसिमको जुन बनमेरोको समस्याहरू आएको छ। बनमेरोको समस्या अटोमेटिकली त्यत्तिकै आउने कुराहरू होइन, जस्तै कि ठोक्यो, भाँचियो, हरेक कुराहरूबाट पनि त्यसबाट पनि हाम्रो आउने धेरै कुराहरू अब दिन प्रतिदिनको धुवाँ धुलो टक्सिन र हावापानी खानाको कारणले नै हामीलाई यो सबै समस्याहरू आउने गर्छन्। सो भएको कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने मैले प्रोडक्टहरू युज गर्दाखेरि, मैले प्रोडक्ट युज गरेको 9 महिना पछाडि म थला परेँ। मैले प्रोडक्ट युज गरेको 9 महिना पछाडि म बेडमा एकदम स्थिर तरिकाले म ढलेँ। म उठ्नै नसक्ने अवस्थामा भएँ। सुकेर एकदमै सानो भएको थियो। एक हप्तासम्म सुक्ने, त्यस पछाडि फेरि फुक्ने, पुरा सुन्निने, हात खुट्टा पुरै सुन्निने। मलाई दिदीले, मेरो अपलाइन मिनमाया दिदी हुनुहुन्छ, मेरो मिनमाया दिदीले मलाई बोकेर हातमा डोराएर मेरो खुट्टा, मलाई पाप लाग्छ होला सायदै होइन, मलाई पाप लाग्छ होला, उहाँले यति साह्रो मलाई उपचार नगर्नु भएको भएदेखि, यति साह्रो स्याहार नगर्नु भएको भएदेखि आज म यो ठाउँमा तपाईँहरूसँग बोल्ने एउटा अवसर र यो ठाउँसम्म बोलेर तपाईँहरूसँग यसरी भलाकुसारी गर्ने मौका पाउँदैन थियो होला सायदै उहाँ नभइदिएको भए। उहाँले चाहिँ मलाई यतिसम्म गर्नुभयो कि म त्यति बेला चाहिँ थला परेँ। 9 महिना 10 महिना प्रोडक्ट खाएको 9 महिना 10 महिनासम्ममा चाहिँ तपाईँको म एकदमै प्रब्लममा भएँ। त्यस पछाडि चाहिँ उहाँले मलाई कोडिसिप ट्याब्लेट, त्यस पछाडि लाइन्स मिन, अनि त्यस पछाडि कोडिसिप क्याप्सुल, आरजी र जिएल चाहिँ एकदमै मेगा डोजमा दिनुभयो। तर मेगा डोजमा दिनुभयो, तर मेगा डोजमा दिँदै जाँदाखेरि तपाईँको झन् मेरो शरीर चाहिँ पछाडिपट्टिको भाग चाहिँ पुरै सबै गोहोरोको छाला जस्तो, जुन हाम्रो नेपालमा जङ्गलमा गोहोरो पाउँछ नि, गोहोरो भन्ने एउटा जन्तु पाउँछ नि, त्यसको छाला जस्तै खस्रो न खस्रो भयो यता पछाडि ढाडपट्टि चिलाएर। त्यस पछाडि उहाँले मलाई एकदमै ज्ञानोजी सोपले नुहाउने एउटा जुन सल्लाह दिनुभयो, झन् साह्रो प्रब्लम हुँदै गयो। झन् साह्रो प्रब्लम भइसकेपछि उहाँहरू पनि डराउनु भयो, अब चाहिँ यो मान्छे नहुने रहेछ भनेर झन् साह्रो डराउनु भयो। प्रोडक्ट त मैले अत्याधिक मात्रामा युज गरेको थिएँ, काम गर्नु जान सक्दैन थिएँ, उहाँको रेस्टुरेन्टमा म सुतेको सुतेकै बसेको बसेकै। अनि त्यस पछाडि जेनी हाउको जुन ट्रेनिङ हुँदै थियो, जेनी हाउको ट्रेनिङमा लगेर चाहिँ उहाँले मलाई लानुभयो। लगिसकेपछि जेनी हाउले चाहिँ उहाँले जुन उहाँको जुन सरसल्लाह अनुसार चाहिँ मैले प्रोडक्टहरू खाइसकेपछि मलाई निरन्तरता रूपमा चाहिँ प्रोडक्टहरू खाने क्रममा चाहिँ जब जब जुन प्रोडक्टहरू लम्ब्याउँदै गएँ, जब जब प्रोडक्टहरूलाई ब्यालेन्स डाइटहरू जुन मिलाउँदै गएँ, त्यस पछाडि बल्ल चाहिँ ठिक हुँदै गयो। अनि छालाहरू यो अनुहारहरू सबै एकदमै राम्रो क्लियर हुँदै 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 36-37 महिनामा चाहिँ मेरो शरीरको सबै भागहरू चाहिँ एकदमै राम्रो क्लियर हुँदै गयो। अनि त्यस पछाडि चाहिँ र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू सबैजनालाई आज मैले जुन प्रोडक्टको नलेजको बारेमा पनि हल्का दिएँ र म त थोरै सक्सेस हुने नै यसरी हो। र डिएक्सनमा भनेको चाहिँ कस्तो हुन्छ भने डिएक्सनमा 3 किसिमको मान्छे पाउँछ। एउटा जीवनमा बिल्कुलै परिवर्तन हुन्छु भन्ने मान्छे पाउँछ भने एउटा चाहिँ अल्छे हुन्छ, त्यो चाहिँ म स्वास्थ्य मात्रै हुन्छु भन्छ उसलाई चाहिँ। र अर्को चाहिँ के गर्छ भनेदेखि आफ्नो आइडी बनाएको छ, त्यसमा चाहिँ 5000 रिङ्गेटको प्रोडक्ट आफ्नै आइडीमा ल्याउनुहुन्छ। अब यो तिनवटा क्याटेगोरीको मान्छेलाई कसलाई हामीले हेल्प गर्ने भन्ने कुराहरू रहन्छ होइन। हामीले समय चाहिँ कसरी वेस्ट गरिरहेको छ भने गर्दै नगर्ने मान्छेलाई हामीले फोकस गरिरहेको छ। तर हामीले गर्ने भनेको चाहिँ कसरी हो भनेदेखि जो जीवनमा परिवर्तन गर्छु भन्छ त्यो व्यक्तिलाई चाहिँ हामीले हातमा समाएर हिँड्ने हो। जो स्वास्थ्य मात्रै हुन्छु भन्छ त्यो मान्छेलाई चाहिँ हामीले अफिस पनि जान मान्दैन, प्रोडक्ट चाहिँ युज गर्छ भनेदेखि उसलाई चाहिँ हामीले सर्भिसिङ गर्ने हो होइन। जो आफ्नो आइडीमा 5000 रिङ्गेट मात्रै खान्छ भने आफ्नो आइडीमा 5000 रिङ्गेटकोमा पनि प्रोडक्ट ल्याएर उसले युज गर्छ र त्यसबाट आउने जुन मुनाफा छ, त्यसबाट आउने जुन बोनस छ र त्यसबाट आउने जस्तै कि एउटा ब्ल्याक कफीलाई तपाईँको 28 रिङ्गेट पर्छ भने बेच्ने प्राइस चाहिँ तपाईँको 36-37 रुपियाँ पर्छ भने त्यसको डिफरेन्समा त्यो चाहिँ भन्ने एउटा मुनाफा हुन्छ। त्यसको मुनाफा खान पल्केको साथीहरूले चाहिँ आफ्नै आइडीमा चाहिँ तपाईँ के गर्छ भने प्रोडक्ट 5000 रुपियाँको ल्याउनुहुन्छ अनि त्यस पछाडि बेचेर त्यसको मुनाफा खानुहुन्छ। हो, त्यस्तो मान्छेलाई हामीले चलाउनै पर्दैन।
हामीले चलाउने भनेको, हामीले हेल्पिङ गर्ने भनेको चाहिँ हामीले जो जीवनमा बिल्कुलै परिवर्तन गर्छु भन्ने व्यक्तिलाई चाहिँ हामीले हेल्पिङ गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी डिएक्सनमा अधिकांश मान्छे सबैजना हामी परिवर्तन गर्न सक्छौँ र जीवनमा हामी सबैजना व्यक्तित्वहरू, हामी व्यक्तिहरू चाहिँ हामी परिवर्तन पनि हुन सक्छौँ र दुनियाँको घाउमा मलमपट्टि पनि बन्न सक्छौँ। मात्र एउटा हामीले गर्दै गरेको कामलाई एउटा भोग बनाउन सक्नुपर्छ। जीवनमा अनेकौँ किसिमको दुःखहरू आउँछ। मेरो जीवनमा पनि अनेकौँ किसिमको दुःख आयो। म मलेसियामा मैले झोला बोकेर हिँड्दाखेरि बोक बोकै पनि हिँडेँ। मैले कतिपय ठाउँहरूमा माया दिदीहरूसँग, जो मुहारमा मेरो डायमन्ड हुनुहुन्छ एकजना दिदी, माया तामाङ दिदी हुनुहुन्छ, उहाँ नुवाकोटको हुनुहुन्छ, उहाँहरूसँग मैले अधिकांश अधिक अहोरात्र खटेर मैले दुःख पाएको छु त्यो ठाउँमा उहाँलाई डायमन्ड बनाउँदाखेरि। हामीलाई तामिलले खेदाएन कि, हामीलाई मलायहरूले कुटेन कि, हामीलाई रेस्टुरेन्टमा मिठो मिठो खानुको बासना आउँदाखेरि हामीलाई खानु मन लागेन कि, एक त मसित पासपोर्टमा चप छैन त्यो बेलामा होइन, एकदमै समस्या थियो त्यो बेलामा, एकदमै समस्या थियो। त्यति बेला यस्तो तपाईँ र हाम्रो जस्तै एउटा 1600 मोडलको मोबाइल, ए यस्तो जुन स्मार्टफोन थिएन त्यति बेला, हाम्रो 1600 मोडलको मोबाइल थियो। एउटा म्यासेजको भरमा भेट हुनुपर्ने, म यस्तो ठाउँमा उभिरहेको छु, यस्तो यस्तो कपडा लगाइराखेको छु, यस्तो यस्तो भनेर हामीले उभिनु पर्ने। र कुनै पनि एउटा जनरल प्रोग्राम भयो भने एउटा 1600 मोडलको मोबाइलबाट चाहिँ फलाना फलाना डायमन्ड सर आउँदै हुनुहुन्छ, यसरी चाहिँ मिटिङ गर्नुपर्छ है भनेर चाहिँ रिक्वेस्ट पठाउनुहुन्थ्यो। हाम्रो चुनामणि डुम्रे सर हुनुहुन्थ्यो त्यति बेला। त्यति बेला हामीलाई जुन विजय बुढा मगर सर हुनुहुन्थ्यो, डायमन्ड सरहरू हुनुहुन्थ्यो उहाँ त्यति बेला, विजय बुढा मगर सरहरू त्यति बेला चाहिँ एसएसडी डबल डायमन्ड समथिङ हुनुहुन्थ्यो त्यति बेला विजय बुढा मगर सरहरू। हामीले जुन सुरुवात गर्दाखेरि उहाँहरूले त्यसरी हामीलाई बोलाउनुहुन्थ्यो। र चाहिँ म के भन्न चाहन्छु भने सबैजनालाई अधिकांश मान्छे सफलता बन्न सक्छ तर दुःख गर्न सक्दैन, सफलता बन्न चाहन्छ तर दुःख गर्न सक्दैन। जस्तै कि अहिले तारानाथ पौडेल सरको जुन सफलतामा सबैजना ताली मार्ने मान्छे सबैजना छ। अस्ति जस्तै कि हाम्रो मिनाराम खड्काले नेपालको शान गरेर जुन शान बनेर देखाइदिनु भयो, नेपालको फर्स्ट क्राउन डायमन्ड, त्यो पनि एउटा विश्वकै सबैभन्दा कान्छो डायमन्ड क्राउन डायमन्डमा क्राउन एम्बासडर बनेर देखाइदिनु भयो हाम्रो मिनाराम खड्काले। के त्यो उहाँको लागि त्यत्तिकै सफलता पाएको होइन, उहाँको पनि त्यहाँभित्र धेरै सङ्घर्ष लुकेको छ, धेरै सङ्घर्ष पछाडि मात्रै त्यो हात परेको छ। त्यो भएको कारणले उहाँलाई कङ्ग्रेचुलेसन दिनेको ओहिरो लागेको थियो। तर एउटा कुरा हामीले के सोच्नुपर्छ भने जसरी मैले अरूलाई कङ्ग्रेचुलेसन दिँदैछु, म त्यो ठाउँमा पुग्नुपर्छ भन्ने एउटा सोच सङ्कल्प हामी जबसम्म राख्दैनौँ भने तबसम्म हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ र हामी भनेको चाहिँ एउटा ब्रिजको रूपमा छौँ अहिले, ब्रिज बिउ, एउटा बिउको रूपमा छौँ। त्यो बिउ चाहिँ हामी ब्रिज बन्न सक्छौँ। हामी त एउटा के हो भनेदेखि एउटा घनाघोर जङ्गलको सबैभन्दा ठुलो रुख बन्न सक्छौँ यदि त्यो सही ठाउँमा पऱ्यो भने। त्यो सही ठाउँमा पार्ने भनेको तपाईँ र हाम्रो दिमागको खेल हो। दिमागले जबसम्म हामीले राम्रो सोच्छौँ तबसम्म हामी अगाडि बढिरहन्छौँ। त्यो भएको कारणले गर्दाखेरि मेरो सोच सङ्कल्प भनेको अबको केही समय पछाडि मेरो गोल्ड डायमन्डको टार्गेट हो। र अहिले जुन भाइरसको कारणले गर्दाखेरि अलिकति समस्या त सबैजनालाई बनायो र भाइरसको कारणले गर्दाखेरि कतिपयले डिएक्सन क्विट पनि गरेका छन्। म चाहिँ के भन्न चाहन्छु भने कोरोना भाइरस जीवनको एक हिस्सा बनिसकेको छ मित्रहरू। कोरोना भाइरस जानेवाला छैन सितिमित र जीवनको एक हिस्सा बनिसकेको छ। त्यसलाई टेकेर हामीले जीवनमा केही परिवर्तन गर्नु छ भनेपछि अब कोरोना भाइरस जान्छ र म जीवनमा परिवर्तन गर्छु भनेर बस्नुभयो भने तपाईँ बुढेसकाल लाग्छ, बुढेसकाल होइन भोलि हामीले मृत्यु हुने दिन आउँछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जे कोरोना भाइरस एक जीवनको हिस्सा बनिसकेको छ, यही हिस्सामा रहेर एक हिस्सामा रहेर हामीले अडिग भएर जीवनलाई परिवर्तन गर्नेतिर लाग्यो भने अवश्य पनि हामी सक्सेसफुल बन्न सक्छौँ। र अधिकांश सर्भिस मेम्बरहरूले मेरो भोइसहरू सुनिसक्नुभएको छ, मेरो बोल्ने तरिकाहरू, मेरो आउट अफ नलेजहरू सबै कुरा मिक्स हुन्छ। जुन कुराहरू बोल्छु म त्यही तरिकाले भन्छु। र अर्को कुरा म बनमेरको समस्याको बारेमा भन्छु, जुन हड्डीको क्यान्सर अधिकांश जुन धेरैजनालाई पनि हुन्छ छ। र मेरो अपलाइन रामबहादुर तामाङ सरलाई चाहिँ 40 वर्ष अहिले उहाँलाई सोध्नुभयो भने पनि यहाँको सबैभन्दा ठुलो हस्पिटल सुल्तान हस्पिटल, जुन मलेसियाको सुल्तान हस्पिटलले तिमी चाहिँ 40 वर्षभन्दा उता बाँच्दैन भनेको मान्छे हो, जुन रामबहादुर तामाङ मेरो अपलाइनलाई होइन। उहाँको चाहिँ के थियो भने बनमेरको समस्या थियो, जुन रामबहादुर तामाङ सरको चाहिँ बनमेरको समस्या थियो। अहिले खोइ त उहाँले क्राउन डायमन्ड पनि बनाएर देखाउनु भयो, 40 वर्ष पनि उहाँको जुन कटिसकेको छ। भनेपछि यो प्रोडक्टले काम गर्छ गर्दैन भन्ने कुराहरू चाहिँ तपाईँ र हामीले फिल्टर गर्ने कुरा हो। जस्तै अब डाक्टर रत्नमको श्रीमती वाइफको चाहिँ तपाईँको ब्लड क्यान्सर थियो अरे, त्यो रेको कुरा गर्नुपर्छ कि हामीले नदेखेसम्म होइन। डाक्टर रत्नमको चाहिँ तपाईँको ब्लड क्यान्सर, उहाँको वाइफको चाहिँ ब्लड क्यान्सर थियो अरे। अब भनेपछि डाक्टर रत्नमको जुन श्रीमतीको उपचार गर्दा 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 चाहिँ तपाईँको उहाँको डक्टरी पेसा पनि क्ल्याप्स खायो। हेर्नुहोस् है, उहाँको डक्टरी पेसा पनि क्ल्याप्स खायो। उहाँको पानीको आफ्नै फ्याक्ट्री थियो, पानीको फ्याक्ट्री पनि उहाँको क्ल्याप्स खायो। र उहाँ आफ्नै क्लिनिक थियो, क्लिनिक पनि क्ल्याप्स खायो।
छोरा र छोरी तपाईँको एउटा क्याम्पस पढ्दै हुनुहुन्थ्यो, उहाँको जुन डाक्टर रत्नमको जुन छोरा र छोरीको चाहिँ छोरा र छोरी चाहिँ क्याम्पस पढ्दै हुनुहुन्थ्यो। भनेपछि त्यस्तो त्यस्तो समस्याहरूबाट वञ्चित हुनुभयो। अहिले डाक्टर रत्नमको घर कहाँ हो भनेर सोध्नु पर्यो भनेदेखि सोध्दै गयो भने मेरो घर सोध्दै आउनुभयो भनेदेखि राजदरबारसँग जोडिएको घर छ, राजदरबार कहाँ हो भन्दै सोध्दै आउनुभयो भने मेरो त्यही हो भनेर भन्नुहुन्छ। उहाँको घर चाहिँ तपाईँको राजदरबारसँग जोडिएको घर छ अरे क्या डाक्टर रत्नमको चाहिँ। भनेपछि समस्याको समाधान हुन्छ या हुँदैन भन्ने कुराहरू त हामीले हाम्रो अग्रज लिडरहरूलाई र हाम्रो अग्रज लिडरहरूलाई चाहिँ हेरेर हामीले बिलिभ गर्ने कुरा हो। र अर्को कुरा के भन्न चाहन्छु भने थोरै हेर्नुहोस्, थोरै हेर्नुहोस्, धेरै सुन्ने गर्नुहोस्, थोरै मात्र हेर्नुहोस् होइन, थोरै हेर्नुहोस्। युट्युबमा धेरै भिडियोहरू आएको छ, त्यो भिडियोमा कमसे कम पनि एकजनाको भिडियो तपाईँले दिनमा एक पटक मात्रै हेर्नुहोस्, धेरै पनि म भन्दैन, एकजनाको भिडियो हेर्नुहोस्, राम्रो तरिकाले हेर्नुहोस् र राम्रो टिप्पणी भएको कुराहरू तपाईँले डायरीमा कोरिहाल्नुहोस्। फलाना भक्तबहादुर श्रेष्ठले चाहिँ यो भिडियोमा यस्तो भनेको रहेछ भनेर ठ्याक्क टिपिहाल्नुहोस्। अनि त्यस्तै खालको समस्याहरू मान्छेहरू आउँछन्, त्यही समस्याहरू आएको मान्छेहरू चाहिँ ठ्याक्कै त्यही पोइन्टको कुरा विषयलाई लिएर तपाईँहरू अगाडि बढ्नुहोस् भन्न चाहन्छु। जस्तै कि अहिले मैले पुष्प चामलिङ सरको जुन भिडियोबाट मैले अडियो बनाएको छु, मैले कतिपय भिडियोहरू चाहिँ मैले अडियो बनाएको छु, अडियोमा मैले ट्रान्सलेट गरेको छु। मेरो एउटा मेमोरी जुन पेन ड्राइभ फुल छ होला, जब जब मलाई जुन मलाई चाहिँ एउटा जुन लुज मोसन हुन्छ जीवनमा चाहिँ कसरी गर्ने भन्ने जुन सोच सङ्कल्प आउँछ, अनि पुष्प सरको म जुन पेन ड्राइभ लगाएर साउन्ड बक्समा बजाएर मैले सुन्ने गर्छु। त्यसले चाहिँ के हुन्छ भने हाम्रो मोटिभेसन मिल्छ, हामीलाई केही गर्ने उत्साह मिल्छ। हामीलाई तपाईँलाई अलिकति केही गर्न मन लागेन अथवा त्यस्तो खालको एउटा कुनै पनि कन्सेप्ट आयो, तब तपाईँलाई एउटा चाहिँ कमजोरी महसुस भयो भनेदेखि तपाईँको अपलाइनलाई हत्तपत्त तपाईँको अपलाइनलाई फोन गरिहाल्नुहोस्। तपाईँको अपलाइनले तपाईँलाई के गर्छन्, चार्ज गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी अधिकांश मान्छे सफल बन्न सक्छौँ, अधिकांश मान्छे हामी सफलता बन्न सक्छौँ। मात्रै हाम्रो विषयवस्तुलाई रोज्ने गर्नुपर्छ, विषयवस्तुलाई उठाएर चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने अवश्य पनि हामी 100% सफलता बन्न सक्छौँ भन्न चाहन्छु सबैजनालाई। र अर्को कुरा म अन्तिममा के भन्न चाहन्छु भने म धेरै त बोल्दैन, मैले स्लाइड सोहरू चाहिँ खासै मलाई बनाउन आउँदैन, मैले स्लाइड सोहरू बनाउन लागेन, अर्कालाई यो यो बनाइदिउँ, यो यो चाहिँ गरिदिनु भनेपछि उहाँहरूले बनाइदिनुहुन्छ, अनि त्यस पछाडि मैले फोटो लगेर राख्ने मात्रै हो। मलाई लेख पढाइ पनि मलाई त्यति राम्रोसँगले थाहा छैन। र म अर्को कुरा के भन्न चाहन्छु भने सबैजनालाई अन्तिममा अब केही समय पछाडि, अब समथिङ 1 महिना 1.5 महिना पछाडि होइन, म पनि यो मलेसियाको समथिङ यो महिना मात्रै मेरो लास्ट होला, मेरो मेको 10 तारिक यहाँबाट मैले जोरबार छोडिसकेको हुनेछु। र तपाईँहरू जुनसुकै ठाउँमा भए, नेपालमा भइसकेपछि जुन ठाउँमा भए पनि मैले सकेको, मैले ह्यान्डल गर्न सक्नेसम्म म ग्रुप कहिले पनि छुट्याइनँ। यहाँ बस्दा पनि मलाई हाम्रो प्रकाश सिलवाल सरहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। मैले जोरबारमा हुँदा पनि मैले कसैको ग्रुपहरूलाई यो तेरो यो ग्रुपहरू, यो मेरो ग्रुप म कहिले जीवनमा कहिले पनि छुट्याएन। र मिटिङ गर्दा पनि मैले यो ग्रुप मेरो हो, यो ग्रुप तेरो हो, मैले आउनुपर्छ, तिमी आउँदा हुन्छ, तिमी नआउँदा हुन्छ भनेर मैले अहिलेसम्म मैले भनेको रेकर्ड पनि छैन। म गर्दैन पनि, नेपालमा पनि म गर्दैन। मैले जति पनि सिकेको छु, मैले जति पनि जानेको छु, तपाईँले पर्सनलमा तपाईँको घरमै बोलाएर मलाई तपाईँले म तपाईँबाट केही सिक्छु भन्नुहुन्छ भने ठिक छ, म आएर तपाईँहरूसँग 1-1.5 घन्टा मुकाबिला गरेर म गर्न सक्छु। त्यति चाहिँ म मेरो एउटा गर्ने एउटा होप छ, गर्छु। र अर्को चाहन्छु भने तपाईँलाई कहिले पनि जीवनमा यो फलानाको ग्रुप, यो ढिस्काको ग्रुप भनेर कहिले जीवनमा कहिले बिल्कुल कहिले नछुट्याउनुहोस्। चाहे यहाँ डबल डायमन्ड हुनुहुन्छ होला, चाहे ट्रिपल डायमन्ड हुनुहुन्छ, चाहे क्राउन डायमन्ड हुनुहुन्छ यो ग्रुपमा, तर अधिकांश सर मिस म्याडमहरूले के गरिराख्नु भएको छ भने म यो खुलेर भन्न सक्छु र खुलेर भन्छु, यो कुराहरू भन्नु नहुने हो तर म भन्छु, किनभने मलाई चित्त नबुझेको कुरा म भन्छु, किनभने म एकदमै डाइरेक्टली मान्छे हो, फ्रेङ्की मान्छे हो, म गल्ती गर्दैन, गल्ती गर्नेलाई छाड्दैन पनि। किन छाड्दैन भने डिएक्सन कम्पनी एउटा सही प्लेटफर्म हो र एउटा पवित्र प्लेटफर्म हो। यसमा झुट बोल्नु हुँदैन भन्छन्, यसमा नचाहिने कुराहरू बोल्नु हुँदैन भन्छन्, जुन जुन कुरा गर्नु हुँदैन भने चाहिँ त्यही त्यही कुरा मान्छेले गरिराखेको छ। अनि त्यही मान्छे चाहिँ भोलि गएर 2 वर्ष 3 वर्ष पछाडि चाहिँ त्यही मान्छे विलिन भएर गइरहेको छ, हराइराखेको छ। किनभने मान्छेलाई चाहिने भनेको एउटा सत्यता, इमान्दारिता। इमान्दारिताले चाहिँ मान्छेलाई 100% सफलता बनाउँछ र विश्वासले तपाईँको 75% मान्छेलाई के गर्छ, सफलता बनाउँछ भने इमान्दारिताले तपाईँको 100% तपाईँको सफलता बनाउँछ। त्यही भएको कारणले गर्दाखेरि डिएक्सनमा एउटा इमान्दारिता, आजसम्म कतिपय लिडरहरूले कस्तो कस्तो कामहरू नचाहिने नचाहिने कामहरू गरेर जानुभयो, डाउनलाइनहरूलाई बिगार्नु भयो होला, अपलाइनहरूलाई बिगार्नु भयो, नचाहिने कुरा गर्नुभयो, प्रोडक्ट चाहिँ आफ्नो हातमा लिनुभयो, प्रोडक्ट फिर्ता लिनु भएन, दिनु भएन, त्यो कुराहरू छँदैछ, त्यो भित्रीको कुरा हो, त्यो भित्रीको कुराहरू नकोट्याउँ होइन। तर मैले मेरो जीवनमा डाउनलाइनहरूलाई दिएँ, म कहिले पनि जीवनमा डाउनलाइनहरूसँग कहिले पनि पैसाको कारोबार म कहिले पनि डाउनलाइनहरूसँग म गर्दै गर्दैन।
सबभन्दा ठुलो कुरो तपाईँहरूलाई म एउटा लिडरको हैसियतले म के भन्न चाहन्छु भने आफ्नो डाउनलाइनसँग पैसाको कारोबार गर्दै नगर्नुहोस्। यो म च्यालेन्ज गरेर भन्न सक्छु, पैसाको कारणले गर्दाखेरि चाहिँ हाम्रो डाउनलाइनहरू के हो भनेदेखि छत्ताछुल्लो हुन्छ। पैसाको मामलामा तपाईँहरूले आफ्नो डाउनलाइनसँग कहिले जीवनमा कहिले गर्दै नगर्नुहोस्। यदि तपाईँको डाउनलाइनलाई सही बनेको हेर्न चाहनुहुन्छ भने र तपाईँको डाउनलाइन क्राउन डायमन्ड बनेको हेर्न चाहनुहुन्छ भने तपाईँको आफ्नो डाउनलाइनसँग पैसाको कारोबार गर्दै नगर्नुहोस् र प्रोडक्ट पिन्जाम आफ्नो डाउनलाइनसँग गर्दै नगर्नुहोस्। पिन्जाम भनेर सापट्टि, सरी यहाँको भाषा बोलेपछि मैले है, प्रोडक्टको सापट्टि आफ्नो डाउनलाइनहरूसँग गर्दै नगर्नुहोस्। आफ्नो डाउनलाइनलाई तपाईँले दिनुहोस्, नो प्रब्लम, तर डाउनलाइनको प्रोडक्ट मलाई पिन्जाम दिनु न भनेर माग्दै नमाग्नुहोस्। र अर्को कुरा के छ भनेदेखि कतै पनि डाउनलाइनहरूसँग तपाईँले मुठभेद भयो भने र डाउनलाइनसँग कुनै पनि क्यान्टिनमा अथवा कुनै पनि रेस्टुरेन्टमा, कुनै पनि रिसोर्टमा, कुनै पनि होटलमा भेट भएर चिया कफी खानुभयो भने डाउनलाइनलाई जीवनमा कहिले पनि पैसा नतिराउनुहोस्। जीवनमा कहिले पनि पैसा नतिराउनुहोस् डाउनलाइनलाई। भलै तपाईँसँग 10 रुपियाँ पैसा मात्रै छ, भलै तपाईँसँग 10 रुपियाँ पैसा मात्रै छ अथवा 200 रुपियाँ पैसा मात्रै तपाईँको, भलै 200 रुपियाँ पैसा मात्रै तपाईँको गोजीमा छ होइन, तर तपाईँ त्यो पैसाले ट्याक्सी चढ्नुपर्छ होइन, बाटो छ 3 घन्टाको, ट्याक्सी त चढ्नु पर्यो। अब पैसा डाउनलाइनसँग बसेर खाएको छ, त्यो पैसा तिर्नु भयो भने तपाईँले ट्याक्सी चढ्नु पुग्दैन, ट्याक्सी चढ्ने पैसा पुग्दैन। भनिसकेपछि त्यो पैसा बरु तपाईँ 3 घन्टाको बाटो हिँडेर डाउनलाइन तब जब बाटो लगाउनुहुन्छ त्यस पछाडि बाटो लगाउनुहोस्, डाउनलाइनलाई आफ्नो घरमा पठाउनुहोस् पहिला, म एकछिनमा जान्छु सर मेरो काम छ भनेर फोन गरे जस्तो गरेर बरु त्यही क्यान्टिनमा बस्नुहोस् एकछिन, डाउनलाइन गइसकेपछि त बरु तपाईँ हिँडेर जानुहोस्। किनभने तपाईँले जबसम्म तपाईँले आफ्नो डाउनलाइनहरूलाई बोलाइसकेपछि एउटा रिसोर्टमा गफ गर्नको लागि प्रोफेसनलको कुरा हुन्छ, हेल्थको कुरा हुन्छ, वेल्थको कुरा हुन्छ, ह्याप्पिनेसको कुरा हुन्छ। जब वेल्थको कुरा आउँछ पैसाको कुरा आउँछ। जब 200 रुपियाँ तपाईँले खाजा खाएको पैसा 200 रुपियाँ तिर्नु सक्नु भएन भने डाउनलाइनले के सोध्छ भनेदेखि जब 200 रुपियाँ उहाँ त पोजिटिभ भएको हुँदैन नि त त्यति बेला त, जब 200 रुपियाँ पैसा त तपाईँले त्यो उसले तिर्न सकेन भने उसले वेल्थको कुरा गरेको हेर न भनिहाल्छ, कुरा काटिहाल्छ। किनभने उहाँसित एउटा पोजिटिभ भाइब्रेसन छिरेको छैन, डिएक्सनको प्रोडक्टहरू खानु भएको छैन उहाँले। पछि पछि भनेको त्यो बेगल कुरा हो, तर फर्स्ट प्रायोरिटी भनेको चाहिँ डाउनलाइनसँग त्यो कामहरू गर्नुहोस्, त्यो कामहरू नगर्नुहोस्। यदि त्यो कामहरू गरेर हिँड्नुभयो भने तपाईँको जीवनमा तपाईँको डाउनलाइनले कहिले पनि तपाईँलाई बिलिभ गर्दैन। त्यो भएको कारणले गर्दा यही म जानकारी दिन चाहन्छु, यही सन्देश दिन चाहन्छु। अधिकांश सर्भिस मेम्बरहरूको ग्रुप क्विट हुनुको कारण, अधिकांश सर्भिस मेम्बरहरूले डिएक्सन छाड्नुको क्रम, मेरो डाउनलाइनले किन गरेन भनेर भन्छ अधिकांश मान्छेले। एकचोटि कारण पत्ता लगाउनुहोस् न, मेरो डाउनलाइनले किन गरेन भनेर कारण पत्ता लगाउनुहोस् त। कुनै न कुनै कारण छ तपाईँको डाउनलाइनले डिएक्सन नगर्नुमा, कुनै न कुनै कारण छ। तर हामीले कहिले जीवनमा म कारण पत्ता लगाउँदैन। मलाई टाउको दुख्यो, मलाई टाउको दुख्यो, हाम्रो रिता खड्का म्याडमले हेरिराख्नु भएको छ यहाँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद र गुड मर्निङ डिएक्सन। हाम्रो रिता म्याडमको टाउको दुख्यो, टाउको दुख्नुको एउटा कारण छ, त्यो एउटा कारण तपाईँले पत्ता लगाउनु भयो भनेदेखि त्यो टाउको दुखेको पनि समस्याको समाधान हुन्छ। मलाई भोक लाग्यो, भोक लाग्नुको कारण छ नि त, मेरो खुट्टा दुख्यो, खुट्टा दुख्नु पनि कारण छ, म धेरै बोलिरहेको छु, कारण छ नि त यहाँभित्र पनि, म बोल्नुको पनि एउटा कारण छ नि, कारण नभएदेखि म बोल्थेँ हो। यो कारणलाई हामी हाम्रो यो कारणलाई कारण सँगसँगै यो कारणबाट जुन यो कारण भन्ने शब्द छ, यो कारणलाई हामीले समस्याको समाधानतिर लान सक्यो भनेदेखि हामी अधिकांश मान्छे पास हुन सक्छौँ, अधिकांश मान्छे हामी अघिल्लो तहमा पुग्न सक्छ। तर हामी कारण कहिले पत्ता, मेरो डाउनलाइनले त गर्दै गर्दैन यार, मेरो डाउनलाइन त हुँदै हुँदैन यार भनेको सुन्दै सुन्दैन, किन गरेन त मेरो डाउनलाइनले, किन डिएक्सन क्विट गरेन, कहिले कारण खोज्यो? नो, कहिले पनि कारण खोजेन। त्यो भएको कारणले गर्दाखेरि अधिकांश सर्भिसम्यानहरूलाई के भन्न चाहन्छु भने हाम्रो डाउनलाइनहरू काम नगर्नुको एउटा कारण खोज्नुपर्छ। जस्तो कि कहिलेकाहीँ मेरो ग्रुप, इन्डियाको ग्रुपहरू कहिलेकाहीँ के गर्नुहुन्छ भने धेरै रिसाउनुहुन्छ, काहीँ नभएको रिसाउनुहुन्छ, काहीँ नभएको अटोमेटिकली रिसाउनुहुन्छ, मसँग रिसाउनुहुन्छ या अरू कोहीसँग रिसाउनुहुन्छ, अटोमेटिकली रिसाउनुहुन्छ, उहाँहरू आफसे आफ बाज्नुहुन्छ। त्यस पछाडि फेरि हामी लिडरहरू भेला हुन्छौँ, मोतीराम मामा, दिलमाया म्याडम, म भेला हुन्छौँ, उहाँहरू रिसाउनुको के हो त कारण, रिजन पत्ता लगाउन त भनेर हामी फेरि लिडर लिडर भेला हुन्छौँ र लिडर लिडरहरू फोन गरा गरा गइसकेपछि उहाँलाई हामी सम्झाउनेतिर लाग्छौँ, अनि कारण पत्ता लाग्छ, ए सानोतिनो सानो कुरामा रिसाइराख्नु भएको हुन्छ के क्रस लाइनहरू, क्रस लाइनहरू। त्यो भएर लिडर एज अ लिडर, लिडरले कस्तो खालको ठाउँमा पोइन्ट लिने हो, कस्तो खालको दुःखमा साथ दिने हो, कस्तो खालको समस्याबाट उहाँलाई चाहिँ सपोर्ट गर्ने हो भन्ने कुराहरू चाहिँ हामीले पत्ता लगाउन सक्यो भनेदेखि अधिकांश मान्छे हामी 100% सफलता छौँ म भन्न चाहन्छु। सबैजना मेरो ग्रुपमा पनि अब तपाईँको 42-43 जना ग्रुप त के अरे डायमन्ड त मलेसियामा मात्रै हुनुहुन्छ मेरो, होइन? सबैजना डायमन्ड सक्सेस हुन्छ भन्ने छैन, कोही त जिरो लेभलमा पनि हुनुहुन्छ, डायमन्डहरू जिरो लेभलमा हुनुहुन्छ, एक पिपी नगर्ने पनि हुनुहुन्छ, कोही एक्सपायर पनि हुन आँट्नुभयो होला सायद डायमन्डहरू पनि, नो प्रब्लम।
किनभने किन नो प्रब्लम भन्छु भने उहाँ मरेर पनि मलाई केही फाइदा केही हुनेवाला छैन, मलाई समस्या किन हुनेवाला छैन, किन समस्या हुँदैन भन्ने कुराहरू चाहिँ मैले यति बेला किन मैले उ गरिराखेको छु भने मैले मेरो छोरालाई मैले छोडेर हिँड्दाखेरि, म विदेश हिँड्दाखेरि मेरो छोरा कति वर्षको थियो? मेरो छोरा चाहिँ तपाईँको 5 वर्ष पनि थिएन क्या, 5 वर्ष समथिङ 3-4 वर्षको थियो होला। अहिले मेरो छोरा 18 वर्ष पुगिसकेको छ। अहिले मेरो छोरा म नेपालमा पुग्नु बित्तिकै मेरो छोरालाई मैले डाइरेक्ट लाइनमा राख्ने हो। हेर्नुहोस्, भनिसकेपछि आउने प्रक्रिया र जन्मिने प्रक्रियाहरू चलिरहन्छ चलिरहन्छ र एकजनाले नगर्दैमा यो सारा संसार हाम्रो ब्रह्माण्ड खाली हुँदैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँ पोजिटिभ भएर म यसैमा मर्छु, म यसैमा जिउँछु, डिएक्सनबाटै कमाउँछु, डिएक्सनमै मर्छु, डिएक्सनमै जिउँछु, डिएक्सनबाट एउटा बिलियन डलरको मालिक बन्न सक्छु भन्ने जुन होप राखेर तपाईँ पागल बन्नुभयो भने नि तपाईँ 100% सफलता बन्न सक्नुहुन्छ। यो कुरा चाहिँ तपाईँले तर कतिपय कुराहरू गुमाउनु पनि पर्ने हुन्छ। यहाँनिर कतिपय कुराहरू गुमाउनु पर्ने हुन्छ। त्यो गुमाएको कुराहरू भनेको तपाईँको सफलताको सिडी हो सर, मिस म्याडमहरू। कतिपय आफ्नो छिमेकी गुमाउनु पर्छ। तपाईँ डिएक्सनमा लागिसकेपछि तपाईँलाई बोल्दैन मान्छे, तपाईँसँग बोल्दैन, कतिपय आफ्नै छिमेकी पनि बोल्दैन, यहाँ चाहिँ भलाइ तपाईँको श्रीमान पनि बोल्दैन, भलाइ तपाईँको श्रीमती पनि बोल्दैन। कतिपय श्रीमान श्रीमतीले छोडाछोड पनि हुन्छ, डिभोर्स पनि हुनसक्छ। यो कुराहरू स्वीकार्न सक्नुपर्छ यदि सफलता हात पार्ने हो भने। हेर्नुहोस् है, यो कुरा चाहिँ भवितव्य आउने कुरा हो, सबैको त्यो हुन्छ भन्ने छैन, त्यो चाहिँ भवितव्य आउने कुरा हो। तर 100% तपाईँले साथी गुमाउनु पर्ने हुन्छ होइन, तपाईँले आफ्नो आफन्त गुमाउनु पर्ने हुन्छ। अनि मात्रै जब तपाईँको सफलता देखिसकेपछि त्यस्तो साथी त चुड्कीको भरमा आउँछन्। खै त अहिले मेरो सफलता भइसकेपछि हिजो छोडेको साथीहरूले अहिले अनब्लक गर्दै आएर चाहिँ के हो त डिएक्सन भन्दै बुझ्दै आएका छन् नि त। मेरै भाइहरू पनि भक्त चाहिँ सकियो गयो भनेको मान्छे आज मेरै भाइहरू पनि त मेरो डाइरेक्ट लाइनमा बसेर चाहिँ स्टार रुबीहरू बनेका छन्, कोही कोही स्टार एजेन्ट बनेका छन्। किनभने हामी आफ्नोलाई पट्याउनुभन्दा पहिला हाम्रो सफलताको बाटोतिर चाहिँ, सफलताको मार्गदर्शनतिर चाहिँ हामी लम्किनु चाहिँ आवश्यकता पर्छ मित्रहरू। यो चाहिँ म चाहिँ यो भन्न चाहन्छु है। अर्को कुरा, मान्छे यहाँ डराउँछन्, मान्छे एउटा डराउँछन्, डराइसकेपछि सफल हुँदैन। किन डराउँछन् भनेदेखि म एउटा कुरा एक्जाम्पलको रूपमा मात्रै भन्न चाहन्छु, अनि त्यस पछाडि म तपाईँहरूसँग बिदा हुन चाहन्छु। जस्तै एक्जाम्पल तारानाथ पौडेल सरको र मेरो दूरी भनेको चाहिँ 4 घन्टाको बाटो फरक छ। तारानाथ सरकोमा पुग्नु पर्यो भने मेरो जाम भयो भने चाहिँ 5 घन्टा 6 घन्टा, यदि तपाईँको डाइरेक्ट क्रुज गयो भने चाहिँ तपाईँको के हुन्छ भनेदेखि 4 घन्टामा चाहिँ तारानाथ केएलमा पुग्न सक्छु म जोरबहादुरबाट। भनेपछि अब म त्यहाँ पुग्नको लागि त म गाडी चढ्नुपर्छ नि, हो कि होइन? म त त्यहाँ पुग्नको लागि गाडी चढ्नुपर्छ, गाडी नचढी त त्यहाँ पुग्दैन, हो कि होइन? कि प्लेन चढ्नुपर्छ। तर गाडी चढ्दाखेरि त मैले नै पहिला नै सोचिहाल्छु कि ओहो म चढेको गाडी एक्सिडेन्ट भयो भने त तारानाथ सरकोमा पुग्न सक्छु त, म मर्छु त। त्यो कन्सेप्ट लियो भने नि हामी कहिले त्यो ठाउँमा पुग्न सकिँदैन के हो। अधिकांश मान्छे फेल हुनुको कारण त्यही हो। हामी पहिला अनुभव गर्नुभन्दा पहिला हामी के गर्छौँ भने हामी डराउँछौँ, होइन? यो भन्न चाहन्छु सबभन्दा पहिला चाहिँ। र अर्को कुरा म के भन्न चाहन्छु भने भीमसेन बस्नेत सरले भनेको कुराहरू म भन्न चाहन्छु यहाँनिर। कतिपय मान्छे अनुभव छैन, थाहा छैन, मैले पढे लेखेको थाहा छ, पढे लेखेको छैन, म के गरेको छैन भन्ने कुराहरू गर्छन् नि अधिकांश मान्छेहरू। यो एउटा फ्यामिली पनि हुनुहुन्छ, यसमा चाहिँ तपाईँले कुनै पनि माने नराख्नु होला भन्न चाहन्छु। एउटा लिडरको हैसियतले मैले भन्ने कुराहरू म भन्दैछु, फ्यामिली हुनुहुन्छ। एनिवे, म के भन्न चाहन्छु भनेदेखि बे गर्नुभन्दा पहिला नै, होइन, बे गर्नुभन्दा पहिला नै मलाई अनुभव छैन भनेर बस्नुभयो भने तपाईँले कहिले बच्चा जन्माउँदैन। पहिला बे गर्नुहोस् न, अनि बल्ल अनुभव बटुल्ने हो त। हेर्नुहोस् है, पहिला बे गर्नुहोस् अनि अनुभव बटुल्नुहोस् अनि बल्ल बच्चा जन्माउनुहोस्। अधिकांश मान्छे त्यसो भनेर बिहे गर्न नगरे त बस्दैन नि त, हो कि हुन् त? पहिला त बिहे गर्छ नि उसले, अनि अनुभव बटुल्छ, अनि पो बल्ल चाहिँ उसले बच्चा जन्माउँछ त। त्यस्तै डिएक्सनमा पनि पहिला जोइन हुनुहोस् न, अनि त्यसपछि डिएक्सनको प्रोडक्टहरू युज गर्नुहोस्, अनि त्यसपछि डिएक्सनको प्रोडक्टले कस्तो खालको कामहरू गर्दो रहेछ भनेर चाहिँ त्यो अनुभवहरू बटुल्नुहोस्, अनि बल्ल पो त्यो अनुभवको कुराहरू अरूलाई सेयर गरेर तपाईँ सफलताको बाटोतिर दौडिन्छ त। यदि होइन भने त यदि सफलताको बाटोमा दौडिनुको लागि त तपाईँले अनुभवै नबटुलिकन त कसरी अनुभवको बाटोमा के अरे सफलताको बाटोमा दौडिने त? त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहम भावना र घमण्डले मान्छेलाई भस्म बनाउँछ। त्यो भस्म भनेको के हो थाहा छ? खरानी। त्यो खरानीलाई के गर्छ थाहा छ? त्यो खरानीलाई हामी एउटा जुन ईर्ष्या अनि लोभ, एउटा घमण्ड, एउटा रिस राग जुन छ नि, त्यो कुराहरूले हामीलाई जलाएर भस्म बनाइदिन्छ। जलाएर भस्म बनाइदिएपछि हामीलाई के गर्छ, हामी के हुन्छ भने खरानी हुन्छ। त्यो खरानीलाई के गर्छ भने थाहा छ नि, एउटा सानो सिरोटोको हावा हुन्छ नि, सानो सिरोटोको हावाले पनि उडाएर लान्छ। अनि तपाईँ खरानी भइरहेको कुरा पनि त्यहाँ केही एउटा चिनो बानो केही पनि हुँदैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ धानको बाला जति झुल्न सक्यो, धानको बाला जति झुल्न सक्यो त्यहाँभित्र केही चिज छ, त्यहाँ चाहिँ केही चिज छ। र हामी यो चिज होइन, फेरि यो हामी त्यो चिज होइन कि हामी कुनै पनि खोक्रो साधन चाहिँ होइन जसले आएर बजाइदियोस्। हामी त्यो बाँसुरी होइन, हामी त्यो खोक्रो चिज होइन, त्यो गिटार होइन, त्यो जसले आएर बजाइदियोस् त्यो चिज होइन। हामी तबला होइन, कसैले बजाउँदासम्म हामी बज्ने, कसैले नचाउँदासम्म नच्ने, हामी त्यो एउटा खोक्रो चिज होइन। हामी कुनै पनि साधन होइन, निर्जीव वस्तु होइन। हामी बसिराखेको कुर्सी होइन, हामीलाई मन लाग्दासम्म बस्ने, कसैले बसिदियोस् त्यो एउटा साधन होइन। हामीसित केही चिज छ, हामी एउटा व्यक्ति हो, व्यक्तित्व हामीले के गर्नुपर्छ भन्ने सोच सङ्कल्प राखेर हामीले अगाडि बढ्न सक्यौँ भने अधिकांश मान्छे हामी सफलताको शिखरमा पुग्न सक्छौँ। दुःख छ, म के भन्न चाहन्छु भने दुःख छ, जीवनमा दुःखै दुःख छ, तर दुःखको निवारण पनि छ। त्यो दुःखको निवारण गर्ने कसले? त्यो दुःखको निवारण गर्नको लागि हामीले कारण पत्ता लगाउनु पर्यो। हो, अघि मैले भने जस्तै त्यो कारणलाई हामीले पत्ता लगाउन सक्यौँ भने डिएक्सन हामी चुटकीको भरमा गर्न सकिन्छ। डिएक्सन भनेको एउटा जुन हामीले खाइराखेको कुरा, दिन प्रतिदिन युज हुने कुरा, बिहान उठेदेखिको सुते सुतेहरू चाहिँ साबुन, टुथपेस्ट, तेल, सर्फ, स्याम्पू, यी कुराहरू इम्पोर्टेन्ट कुरा हो। त्यो जसरी पनि चाहिन्छ चाहिन्छ। जन्मेको दिनदेखि मृत्युको दिनसम्म, मृत्युको एक सेकेन्ड अगाडिसम्म त्यो हो। यही ब्रान्डले चाहिँ तपाईँको हाम्रो जीवन परिवर्तन गर्छ। 24 वर्षको उमेरसम्म मैले पनि साबुन, टुथपेस्ट, तेल, सर्फ, स्याम्पूहरू चलाएँ, बाहिर ब्रान्डेडको केही पनि पाएन। तर आज 10/2009 को अन्तिममा जोइन भएर आज 2021 लाग्यो, 2001 लाग्यो, यतिन्जेलसम्म त चलाउँदाखेरि म ट्रिपल डायमन्ड बने। र अहिले लकडाउनको पिरियडमा पनि 6-7 हजार रिङ्गेट बोनस आउँछ भनेपछि मेरो डाउनलाइनहरू मेरो जति जति नै बोनस आउँछ, दिलमाया म्याडमहरूको होइन र गङ्गावीर सुनारहरूको मेरो जति जति नै बोनस आउँछ भनेपछि जसले गर्न सके त्यसको लागि हो डिएक्सन। र डिएक्सनमा चाहिँ डाउनलाइनको थोरै अपलाइनको धेरै हुने होइन, तपाईँको डाउनलाइनले जितेर पनि जान सक्छ। त्यो भएको कारणले गर्दाखेरि फर्स्ट अफ अल त डिएक्सनमा बोनस यसै पनि छँदैछ। डिएक्सनमा बोनस आउँदैन भन्ने तपाईँले चाहिँ कल्पनै नगरे हुन्छ। डिएक्सनको बोनस अधिकांश रूपमा चाहिँ 100% आइहाल्छ। तर मात्रै तपाईँले जुन 8 बेसिक कुरा छ, 8 कल्चरको कुरा छ, त्यही कुराहरूलाई तपाईँले फलोअप गर्दै अगाडि बढ्नुभयो भने तपाईँ 100% सफलता बन्न सक्नुहुन्छ। यही भन्न चाहन्छु तपाईँहरू सबैजनालाई। र अर्को कुरा अन्तिम भनेको धेरैचोटि भयो, तैपनि म अन्तिममा के भन्न चाहन्छु भने तपाईँ र हाम्रो 72 करोड 72 लाख 10 हजार नसनारी हो। त्यसमध्येमा पनि तपाईँको शरीर भनेको 8वटा सेक्युरिटी गार्ड छ। 8वटा सेक्युरिटी गार्ड भनेको मुटु, कलेजो, फोक्सो, फियो, जोड्ने, मृगौला, यो 8वटा सेक्युरिटी गार्ड हो। यो 8वटा सेक्युरिटी गार्ड 72 करोड 72 लाख 10 हजार नसनारी 8 अरब रुपियाँको सम्पत्ति छ। 8 अरब रुपियाँको, 8 अरब रुपियाँको सम्पत्ति छ। यो 8 अरब रुपियाँको सम्पत्ति कसरी भयो भने विश्वको साइन्टिस्ट र विश्वको वैज्ञानिकले चाहिँ नेपाली पैसामा विभाजन गर्दाखेरि हाम्रो शरीर भनेको चाहिँ 8 अरब रुपियाँको सम्पत्ति रहेछ अरे। 8 अरब क्या भनेपछि एउटा मात्रै किडनी ब्रान्च फेल भयो भने दुनियाँमा चोरी चक्करी नगरिकनको किडनी फेर्नु पर्यो भने कति लाख रुपियाँ लाग्छ होला। एउटा मात्रै किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो भने 25-30 लाखभन्दा बेसी लाग्छ। त्यो पनि किडनी राम्रो हुनु पर्यो, सही हुनु पर्यो। सही छ भने, यदि सही किडनी पाउनुभयो भने तपाईँको 2-4 महिना ठिक हुन्छ, त्यस पछाडि फेरि बिग्रिन सक्छ ट्रान्सप्लान्ट गरेको किडनी पनि। भनेपछि तपाईँ हुनुहुन्छ र तपाईँको घर परिवार हुनुहुन्छ, तपाईँ नै हुनुहुन्न भने तपाईँको घर परिवार छ त? छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको पो 8 अरब रुपियाँको सम्पत्ति हो त, तर तपाईँले तपाईँको घर परिवार 5जना पालिराख्नु भएको छ, राइट? तपाईँले कम्पनीमा काम गरेर होस्, तपाईँले व्यापार व्यवसाय सानोतिनो एउटा व्यापार व्यवसाय गरेर तपाईँको घर परिवारलाई 5जना पालिराख्नु भएको छ तपाईँ भएर, कुरो हो नि त, तपाईँ भएर। तपाईँ चाहिँ यो संसारमा तपाईँ प्रब्लम हुनुभयो भने, तपाईँको एउटा आँखा मात्रै प्रब्लम भयो भने, तपाईँको एउटा हात मात्रै प्रब्लम भयो भने तपाईँको 5जना परिवार कसले पाल्ने? भनेपछि तपाईँ एकजनाले तपाईँको परिवार 8 पञ्चे 40 अरबको सम्पत्ति तपाईँले रक्षा गरेको रहेछ कि रहेनछ? म यो संसारमा भयो भने मात्रै मेरो पाँचजनाको परिवार पालिन सक्छु भन्ने तपाईँसँग होप हुनुपर्छ। म यो संसारमा केही भइहाल्यो भने मेरो छोराछोरी, मेरो परिवार, मेरो श्रीमान, मेरो श्रीमती, मेरो इष्टमित्र, आफन्त, मेरो काका काकी सबैजना प्रब्लम हुन्छ है भन्ने सोच चाहिँ हामीसँग सदैव राख्नुपर्छ। भनेपछि 8 अरब रुपियाँको सम्पत्ति, 8 अरब रुपियाँको सम्पत्ति छ त्यो पनि। भनेपछि 8 अरब रुपियाँको सम्पत्तिलाई हामीले 150 रिङ्गेटको प्रोडक्टले अथवा नेपालको 4000 5000 रुपियाँको प्रोडक्टले धुन सकिँदैन र? 100% सकिन्छ। किन सकिन्छ भने एउटा टी सर्ट हाम्रो म्याडमले लगाएको टी सर्ट होस् या कुर्ता सुरुवाल होस् या अथवा मैले लगाएको एउटा टी सर्ट छ, यसलाई हामी एउटा चाहिँ यहाँ चाहिँ मलेसियामा 30 रिङ्गेट पर्छ यो टी सर्टलाई। यसलाई म चाहिँ हप्तामा 30 रिङ्गेट, 30 हप्तामा तपाईँको 7 चोटिसम्म धुन सक्छु यो 30 रिङ्गेटको टी सर्टलाई। कति माया गरेर चिम्टीले चापी चापी हावामा सुकाउँछौँ, मेरो टी सर्ट 30 रुपियाँ परेको होइन, यो हावाले उडाएर लग्यो भने मेरो पैसा खेर जान्छ भन्ने सोच्छौँ, सङ्कल्प गरेर त्यो तरिकाले हामी सुकाउँछौँ। तर तपाईँ र हाम्रो शरीर भनेको 8 अरब रुपियाँको सम्पत्ति छ, हामी व्यवस्था गर्छौँ। वाइ किन गर्छौँ थाहा छ? किन गर्छौँ भने हाम्रो आमाले, हाम्रो मम्मीले 10 महिना पेटमा बोकेर 10 धारा दुखाएर फ्रीमा हुर्काइदिनु भएको छ, फ्रीमा जन्माइदिनु भयो, त्यही भएर व्यवस्था गर्छौँ। मेरो बुवाले कर्म दिएर, मेरो मम्मीले जन्म दिएर 10 महिना पेटमा बोकेर 10 धारा दुध खुवाएको छैन र हामीलाई फ्रीमा हुर्काउनु भएको छ। त्यही भएर हाम्रो शरीरको हामी माने राख्दैनौँ, किनभने हामी फ्रीमा जन्मेको यो ठाउँमा, यो धरतीमा। यो सम्झिनु पर्यो कि हामी माथिबाटै हामीलाई गडले के गरेको छ भनेदेखि तपाईँलाई जीवनमा केही गर है भनेर चाहिँ गिफ्टको रूपमा छोडिदिनु भएको छ। एकजना म्याडमलाई, जस्तै कि हाम्रो रिता म्याडमलाई मैले 1 लाख रुपियाँ दिन्छु, एक्जाम्पलको लागि 1 लाख रुपियाँ दिएँ। रिता म्याडम, यो 1 लाख रुपियाँ चाहिँ दिनभरिमा खर्च गरेर आउनु है, यदि खर्च गर्न सक्नु भएन भने त्यो 1 लाख रुपियाँ चाहिँ मलाई फिर्ता चाहिन्छ। खर्च गर्नुभयो भने गरिहाल्नुभयो, गर्नु भएन भने त्यो 1 लाख रुपियाँ म फिर्ता चाहिन्छ नि फेरि भन्नुभयो भने रिता मिसले, रिता म्याडमले जसरी पनि त्यो 1 लाख सकेर आउनुहुन्छ, के के किन्नुहुन्छ, के के किन्नुहुन्छ, सक्यो छैन, जिरो बनाएर ल्याउनुहुन्छ, अनि कसरी मैले फिर्ता लिएँ? हो, हामीलाई पनि गडले चाहिँ के गर्नु भएको छ भने तिमीले चाहिँ खर्च गर्नको लागि भनेर चाहिँ एउटा गिफ्टको लागि हामीलाई यो धरतीमा छाडिदिनु भएको छ। हेर्नुहोस् है, अब तपाईँले यो हाम्रो शरीरलाई खर्च गर्ने कि नगर्ने होइन, यो हाम्रो शरीरलाई खर्च गर्न सक्यो भने मात्रै हामी एउटा सक्सेसको बाटोमा धकेलिन पुग्छौँ भन्न चाहन्छु सबैजनालाई। ह्याप्पी गुड मर्निङ डिएक्सन। र उदाउँदो सूर्य, सकारात्मक सोच, हरियो बिरुवा, वृद्धि र विकास भनेको जस्तै डिएक्सन भनेको यस्तो चिज हो जहाँ कि तपाईँको एउटा यो उदाउँदो सूर्य, सकारात्मक सोच, हरियो बिरुवा, वृद्धि र विकास, जुन समतल जुन तेर्सो धार छ त्यो एउटा त्यो चाहिँ के भनेदेखि सतह समतल, जसलाई पनि समानता व्यवहार। र अर्को कुरा के भन्न चाहन्छु भने यो आसमान छ, डिएक्सन छ, यो धरती छ, डिएक्सन छ, यो वनस्पति छ, डिएक्सन छ। यो आसमान छैन, डिएक्सन छैन, यो धरती छैन, डिएक्सन छैन, यो वनस्पति छैन, डिएक्सन छैन। डिएक्सनको कल्चर यही कुरा हो। डिएक्सनको पुरा नाम पनि यही हो। डिएक्सनको पुरा नाम पनि यसरी भन्न सकिन्छ ताकि यो आसमान भनेको उदाउँदो सूर्य होइन, यो कहिले गिर्दैन। यो हरियो वृद्धि र विकास, यो हरियो वृद्धि र विकास छ, यो हरियो जुन वनस्पति छ यो कहिल्यै सुकेर जाँदैन, यो पलाउने जान्छ, काट्ने काट्दै गर्छ। यो जुन आसमान, यो धरती छ, यो धरतीमा कहिले यो धरती फाट्दैन। भनेपछि यही आसमान, यही वनस्पति, यही धरतीको बिचमा छ डिएक्सन। भनेपछि डिएक्सन यस्तो सेफली ठाउँमा छ, तपाईँ कुरै नगर्नुहोस्। भनेपछि तपाईँले कल्पना गर्ने चिज हो डिएक्सन के चिज हो। हेर्नुहोस् है, यति बुझे पुग्छ तपाईँहरूले, अरू केही बुझ्नै पर्दैन। यो आसमान, यो धरती, यो वनस्पति, यति यो बिचमा रहेको छ डिएक्सन। यही भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त धन्यवाद। Happy good morning DXN, thank you so much, see you again next time. फेरि फेरि तपाईँहरूसँग म भलाकुसारी गर्ने नै छु भन्दै अबको केही समय पछाडि म तपाईँहरू सबैजनालाई भेट्दै म नेपालमा आउने कोसिस गर्दैछु। मेरो मलेसियाको अन्तिम बसाइ भनेको यो जुन 10 तारिक जोरबारुको अन्तिम बसाइ हुन्छ, त्यस पछाडि म केएलतिर प्रस्थान हुनेछु। त्यस पछाडि टिकट सिकट मिलेपछि म पक्कै पनि तपाईँहरू सबैजनालाई म भलाकुसारी गर्दै सबैजनाको टिमलाई जति सक्दो म सबैजनाको टिमलाई ह्यान्डल गर्दै, एकजना मात्रै पनि मैले ह्यान्डल गर्दै हरेक दुःख सुख म बरु खानु नपाएर म भोकभोकै लडौँ होला होइन, म सुत्न नपाएर बरु गल्लीमा कार्टुन ओछ्याएर सुतौँला, केही बात छैन, तर तपाईँहरू सफलता भएको हेर्न चाहन्छु र तपाईँहरूलाई ह्यान्डल गर्दै अगाडि बढेको म हेर्न चाहन्छु। मान्छे मर्न निश्चित छ, मर्नुपर्छ, तर मर्छु भनेर त्यत्तिकै लापरवाही तरिकाले हाम्रो शरीरलाई लापरवाही तरिकाले नछोडौँ। बाँचुन्जेल हाम्रो शरीरलाई आइयाथा नगरिकन चाहिँ हाम्रो शरीरलाई एकदमै मजबुत तरिकाले बाँच्न दिउँ। डिएक्सनको प्रोडक्ट खाउँ र डिएक्सनको प्रोडक्ट जस्तै कि स्पिरुलिनामा चाहिँ तपाईँको WHOले पनि साइटेप गरेको छ, विश्व स्वास्थ्य सङ्गठनले पनि, तपाईँले पनि एउटा हेर्न सक्नुहुन्छ। जस्तै कि डाइरेक्ट सेलिङ एसोसिएसनमा गएर हेर्नुहोस् डिएक्सन कम्पनी कति नम्बरमा छ भन्ने कुरा तपाईँले भेट्न सक्नुहुन्छ। डाइरेक्ट सेलिङ एसोसिएसनमा गएर तपाईँले हेर्न सक्नुहुन्छ डिएक्सन कम्पनी कतिवटा नम्बरमा छ। दुनियाँकै टप कम्पनी भनेको 100वटा कम्पनी मात्रै डाइरेक्ट सेलिङ एसोसिएसनमा लगाउन मिल्छ र त्यो हुन्छ, र हाम्रो चाहिँ 15 नम्बरमा अहिले छ, त्यो हेर्न सक्नुहुन्छ तपाईँले।
डिएक्सन कम्पनी। अब भोटिङ भइसकेपछि कति नम्बरमा जान्छ यो कुराहरू हेर्न बाँकी नै छ भन्न चाहन्छु सबैजनालाई। र यति भन्दै तपाईँहरूसँग जति बोलौँ उति बोल्न मन लाग्छ, यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। नेक्स्ट टाइम म तपाईँहरूसँग अवश्य पनि भेट्दै बिदा हुन चाहन्छु। Thank you so much, see you again. Thank you so much, I love you, thank you.